Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.
नमस्कार। चितवनको पहिलो cricket related quiz contest Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025 मा तपाईलाई हार्दिक स्वागत छ। म क्विज मास्टर विनोद बाबु रिजाल। चितवन जिल्ला क्रिकेट सङ्घद्वारा आयोजित क्रिकेट क्विजमा चितवनका 15वटा विभिन्न सेकेन्डरी स्कुलहरूले पार्टिसिपेट गर्दै हुनुहुन्छ। हामी यो कार्यक्रमलाई विभिन्न चारवटा एपिसोडमा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले हामी एपिसोड 1 मा रहेका छौँ। हामीसँग आज विभिन्न पाँचवटा सेकेन्डरी स्कुलहरू एपिसोड 1 अन्तर्गत पार्टिसिपेन्टको रूपमा यहाँ उपस्थित हुनुभएको छ। Expert Education and Visa Services चितवनको प्रेक्षालयको पाँचौँ तल्लामा रहेको यो हलमा हामी उपस्थित छौँ र विभिन्न विद्यालयहरू सँगसँगै यहाँ अडियन्समा केही विद्यार्थी, शिक्षक तथा अन्य महानुभावहरू उपस्थित हुनुहुन्छ। एक्सपर्ट क्रिक क्विज 2025 चितवन जिल्ला क्रिकेट सङ्घले आयोजना गरेको हो भने Expert Education and Visa Services Chitwan यसको मुख्य प्रायोजक रहेको छ। Powered by BYD, media partner Narayani Online, broadcasting partner Narayani Khel Live. तपाईँ यो कार्यक्रम नारायणी खेल लाइभ लगायतका विभिन्न प्लेटफर्महरूबाट प्रसारण भएपछि तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी नारायणी खेल लाइभको युट्युब च्यानल, नारायणी अनलाइनको युट्युब च्यानल तथा अन्य विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत तपाईँमाझ प्रस्तुत भइरहेका छौँ। आजको पहिलो एपिसोडमा हामीसँग चितवनका विभिन्न पाँचवटा स्कुलहरू सहभागी रहेका छन्। मेरो बायाँतर्फ नारायणी मोडल सेकेन्डरी स्कुल, त्यसै गरी Orbit English School, Ankuram Academy, Aroma Secondary School र डेजी स्कुल रहेका छन्। सबैभन्दा पहिले म आजका सहभागीहरूको परिचय गराउनतर्फ अगाडि बढिरहेको छु। सबैभन्दा पहिले मेरो नजिकै रहनुभएका नारायणी मोडल सेकेन्डरी स्कुल, कृपया आफ्नो परिचय दिनुहोला।
सबैजनालाई नमस्कार, म नारायणी माविबाट आशिष लामिछाने।
Hello, good morning to everyone. It's me Dipesh Silva representing Narayani Model Secondary School. Best wishes to all of you.
Thank you very much, Narayani Model Secondary School. Orbit, आफ्नो परिचय दिनुहोला।
सबैजनालाई नमस्कार, म अर्बिट इङ्ग्लिस स्कुलबाट महेश देवकोटा।
गुड मर्निङ, के हो?
सबैजनालाई नमस्कार।
सबैजनालाई नमस्कार, म अर्बिट इङ्ग्लिस स्कुलबाट आशिष सापकोटा।
Thank you Orbit. And Ankuram.
नमस्कार, म विप्लव पोखरेल अङ्कुरम एकाडेमीबाट।
नमस्कार, म अनुरोध सिग्देल अङ्कुरम एकाडेमीबाट।
Then Aroma.
नमस्कार, म अरोमा कलेजबाट अमोल भट्टराई।
नमस्कार सबैजनालाई, म अरोमा कलेजबाट अङ्कित तिवारी।
र अन्तिममा हुनुहुन्छ Daisy School.
Hello everyone, I'm Atal Subedi from Daisy School.
शुभ प्रभात सबैमा, म ईशान थपलिया डेजीबाट।
यहाँहरूले जानकारी पाइसक्नु भएको छ, पाँचवटा विभिन्न सेकेन्डरी स्कुलहरू हामीसँग सहभागीको रूपमा रहनुभएको छ। यहाँहरू सम्पूर्णलाई हामीले क्रिकेटसँग सम्बन्धित विभिन्न क्वेसनहरू चारवटा विभिन्न राउन्डमा सोध्नेछौँ। Nepali cricket, international cricket, visual र अन्तिममा ऱ्यापिड फायर राउन्ड अन्तर्गत हामी प्रश्नहरू यहाँहरूलाई राख्नेछौँ। त्यसै गरी म अन्य विभिन्न हाम्रो टिम अन्तर्गत रहेका विभिन्न महानुभावहरूको म यहाँ परिचय गराउनतर्फ गइरहेको छु। हामी माझ एउटा जुरी टिम रहेको छ, जस अन्तर्गत विमल कुमार छेत्री, जो स्कुल क्रिकेट कोअर्डिनेटर हुनुहुन्छ क्रिकेट एसोसिएसन अफ चितवनबाट, उहाँ केही बेरपछि उपस्थित हुनुहुनेछ भने क्रिकेट एसोसिएसन अफ चितवनका सेक्रेटरी सुरज गेवालीजी हुनुहुन्छ जुरीमा, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सनराइज इङ्ग्लिस स्कुलका तर्फबाट इसिए हेड हुनुहुन्छ सुजन तिवारी, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी नारायणी इङ्ग्लिस पब्लिक स्कुलका तर्फबाट आदरणीय प्रकाश सिग्देलज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीलाई दुईजना व्यक्तित्वले सहयोग गरिरहनु भएको छ स्कोरर र टाइमरको रूपमा। उहाँहरू नेपाली स्काउटको तर्फबाट हुनुहुन्छ महानगर क्रिउ अतीत पङ्गेनी, जो स्कोररको रूपमा रहनु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्दछु।
टाइमरको रूपमा सोहम केसीले हामीलाई सहयोग गर्नुहुनेछ। र Expert Education and Visa Services चितवनको बिल्डिङ बेस क्याम्पको 5औं तलामा रहेको यो प्रेक्षालयमा उपस्थित अन्य विभिन्न महानुभावहरू हामीसँग रहनुभएको छ। आजको यस क्विज प्रतियोगितामा सहभागिता जनाएर यहाँहरूले इन्जोय गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। हामीमाझ क्रिकेट एसोसिएसन चितवनका अध्यक्ष सुदीप पियाज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। अब हामी आजको क्विज कन्टेस्टलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यहाँहरू सबैले आजको कार्यक्रमको नियम जानकारी पाइसक्नु भएको छ। म एकदमै छोटोमा फेरि पनि भन्छु, आज हामीसँग चारवटा राउन्ड रहेका छन्। हरेक राउन्ड क्लकमा जानेछ र डेजी नारायणी मोडल सेकेन्डरी स्कुलबाट डेजीसम्म क्लकमा गइसकेपछि फेरि एन्टी क्लक डेजीबाट प्रारम्भ हुनेछ। चारवटा राउन्ड त्यसरी नै हामी सञ्चालन गर्नेछौँ। पहिलो क्वेसन लिइसकेपछि 30 सेकेन्ड समय यहाँले पाउनुहुनेछ र त्यो क्वेसन पास भइसकेपछि 10 सेकेन्ड पास भएका क्वेसनको लागि टिमले प्राप्त गर्नुहुनेछ। यदि पाँचवटै सहभागीबाट कुनै जवाफ आएन भने हामी अडियन्समा जानेछौँ। अडियन्समा हात उठाएर मात्र आफ्नो जवाफ दिनुहोला। यहाँले पहिले ह्यान्ड रेज गरिसकेपछि मैले यहाँलाई पालो दिनेछु, त्यसपछि मात्र यहाँको जवाफ मैले लिनेछु। हामी हरेक राउन्डमा फेरि पनि एकचोटि तपाईँहरूलाई रिमाइन्ड गराउने नै छौँ नियम। सबै रेडी हुनुहुन्छ? हामीसँग पहिलो राउन्ड रहेको छ नेपाली क्रिकेट। नेपाली क्रिकेट अन्तर्गत विभिन्न 6वटा क्वेसनहरू हामीसँग रहेका छन्। हामीले गोला प्रथाद्वारा यहाँहरूको प्लेसिङ गरेको हो, त्यसकारण क्लकमा नारायणी मोडल सेकेन्डरी स्कुलले पहिलो क्वेसन रोज्ने अवसर प्राप्त गर्नुहुनेछ। कृपया नम्बर भन्नुहोला।
Number 3।
Question number 3। Question number 3 यस प्रकार रहेको छ। नारायणी मोडल सेकेन्डरी स्कुललाई which Nepali player became the fastest to score 1000 runs in T20I cricket? एकचोटि फेरि सुन्नुहोला। Which Nepali player became the fastest to score 1000 runs in T20I cricket? Your time starts from now. सबैभन्दा छिटो 1000 रन पुरा गर्ने नेपाली क्रिकेट प्लेयर T20Iमा
रोहित कुमार पौडेल।
रोहित कुमार पौडेल, तपाईँको समय चलिरहेको छ। फाइनल जवाफ हो?
हजुर हो।
रोहित कुमार पौडेल, तपाईँको यो जवाफ रङ भएको छ र पास भएको छ अर्बिटलाई।
पारस खड्का।
पारस खड्का, यो पनि गलत भएको छ। अङ्कुरमलाई पास। 10 सेकेन्ड।
दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी एकदमै सही जवाब भएको छ। यहाँले 4 पोइन्ट प्राप्त गर्नुभएको छ। र अब क्वेसन रोज्ने पालो अर्बिटको छ। क्वेसन नम्बर 2, ध्यान दिएर सुन्नुहोला। Who was Nepal's first ODI captain after gaining ODI status? Your time starts from now. Who was Nepal's first ODI captain after gaining ODI status?
Paras Khadka.
Paras Khadka. Sure हुनुहुन्छ यहाँ? पारस खड्का यहाँको जवाफ रहेको छ। स्योर हुनुहुन्छ? करेक्ट 6 पोइन्ट यहाँले प्राप्त गर्नुभएको छ। पारस खड्का ओडिआई स्टाटस प्राप्त गरेपछि पहिलो क्याप्टेन उहाँ हुनुहुन्थ्यो। र अब क्वेसन रोज्ने पालो रहेको छ अङ्कुरमको।
Question number 5।
Question number 5. Which team did Nepal defeat in their first ever T20 World Cup match in 2014? तपाईँको समय सुरु भएको छ।
Papua New Guinea.
Papua New Guinea.
हजुर।
स्योर हुनुहुन्छ यहाँ?
स्योर।
ल गरिदिउँ, टाइम छ अझै।
हजुर।
यहाँको जवाब गलत भएको छ र पास भएको छ अरोमालाई।
अफगानिस्तान।
अफगानिस्तान, स्योर हुनुहुन्छ यहाँ? 10 सेकेन्ड मात्र छ।
हजुर।
अफगानिस्तान, यो पनि गलत भएको छ। Daisy school.
Hong Kong.
Hong Kong एकदमै सही जवाब। यहाँले 4 पोइन्ट्स प्राप्त गर्नुभएको छ। डेजी स्कुलले पनि आफ्नो खाता खोलेको छ। र अब क्वेसन रोज्ने पालो छ अरोमाको।
6।
Question number 6, the last question, number wise भनेको मैले नेपाली क्रिकेट अन्तर्गत हामी रहेका छौँ र क्वेसन यस प्रकार छ, who was Nepal's head coach during the 2014 ICC T20 World Cup?
गरिरहेको थियो। Pubudu Dissanayake.
Your time starts from now. Who was Nepal's head coach during the 2014 ICC T20 World Cup?
Pubudu Dissanayake भनिदिनु।
उसले नाम भन्न सक्छ के हुँदैन?
लिडरले मात्र भन्नु होला जवाब।
पुबुडु दशानाइके।
पुबुदु दशनायक एकदमै सही जवाब। अरोमाले पनि आफ्नो खाता खोलेको छ। 6 पोइन्ट यहाँले प्राप्त गर्नुभएको छ र नेपाली क्रिकेट अन्तर्गत अन्तिम क्वेसन रोज्ने पालो छ डेजीको। तपाईँसँग अप्सन छन् 1 and 4।
4।
Question number 4, ध्यान दिएर सुन्नुहोला। Which Nepali player made history by taking 4 wickets in 4 balls in a T20I match? Your time starts from now. Nepali player made history by taking 4 wickets in 4 balls in a T20I match.
के थियो?
गलत भयो क्या, थाहा थियो कि अङ्कल कि खेल्छ जस्तो लाग्यो।
Karan KC.
Karan KC, sure हुनुहुन्छ?
Sure luck.
100%?
Not 100% but luck.
Okay, Karan KC is the right answer. र डेजी स्कुलको खातामा +6 भएको छ र यो सँगै हामीले नेपाली क्रिकेट अन्तर्गतको राउन्ड सकेका छौँ।
कति?
करण केसी, म अलिकति यसलाई व्याख्या गर्छु। यो 2023 T20 World Cup qualifier अन्तर्गत नेदरल्यान्डसँग भएको थियो
10 10।
र हामी अब डेजी स्कुलमा क्लक लगाइसकेका छौँ भने अब हामी अर्को राउन्ड अन्तर्गत गइरहेका छौँ। हाम्रो सेकेन्ड राउन्ड रहेको छ इन्टरनेसनल क्रिकेट र क्वेसन रोज्ने पालो
अति छोटो भन न।
डेजीको नै रहेको छ।
5।
क्वेसन नम्बर 5, ध्यान दिएर सुन्नुहोला। International cricket, how many runs are awarded if a ball hits the helmet placed on the ground? तपाईँको समय सुरु भयो।
5 runs.
5 runs, sure हुनुहुन्छ?
100%.
5 runs. How many runs are awarded if a ball hits the helmet placed on the ground? यहाँको एन्सर रहेको छ 5 र एन्सर करेक्ट भएको छ। डेजी स्कुल राम्रो खेलिरहेको छ, यहाँलाई हार्दिक शुभकामना। र एन्टी क्लक अन्तर्गत यो इन्टरनेसनल क्रिकेटको सेकेन्ड क्वेसन रोज्ने अवसर दिन्छु म अरोमालाई।
3।
क्वेसन नम्बर 3 यस प्रकार छ, ध्यान दिनुहोला। Who hit 6 sixes in an over in a T20 World Cup match?
Yuvraj Singh.
Yuvraj Singh.
Yuvraj Singh. Sure हुनुहुन्छ?
एकदम।
म्याच हेर्नु भएको थियो?
जन्मेकै थिएन के हेर्ने।
जन्मेकै थिएन।
टिममा
भेरी इन्ट्रेस्टिङ। युवराज सिंह यहाँको जवाब। T20 world cup म्याचमा 6 सिक्सेस एक ओभरमा हान्ने युवराज सिंह यहाँको जवाब रहेको छ। एकदमै सही जवाब यहाँले दिनुभएको छ। अरोमा 6 यहाँले फेरि गेन गर्नुभएको छ। र क्वेसन रोज्ने पालो छ अङ्कुरम।
चान्स।
Question number 4.
Question number 4 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। In which 2 years did England win the T20 Cricket World Cup? Your time starts from now.
ओहो, थाहा थियो यार मलाई थाहा।
In which 2 years did England win the T20 Cricket World Cup? Men's T20 Cricket World Cup. Time चलिरहेको छ 30 सेकेन्डको लागि।
2022 and 2016.
2020, 22 and 2016 गलत भएको छ यहाँको जवाब।
22 2। हजुर।
र क्वेसन आएको छ अर्बिटलाई।
2016 and 2022.
16 and 22 गलत भएको छ यहाँको जवाब। नारायण मोडल
दुईजना गलत भयो।
2012 and 2022.
यो पनि गलत भएको छ र क्वेसन गएको छ डेजीमा।
2022 and 2010.
2022 and एकदमै सही भएको छ यहाँको जवाब।
2010.
कस्तो सब मिल्ने यार।
इङ्ल्यान्डले दुईचोटि वर्ल्ड कप जितेको छ, 2010 and 2022। हामीले तिनवटा क्वेसन यो राउन्ड अन्तर्गत सोधिसकेका छौँ। अब चौथो क्वेसन रोज्ने पालो छ अर्बिटको।
2.
क्वेसन नम्बर 2, यहाँलाई क्वेसन यस प्रकार छ।
Who scored a first ever double century in a World Cup match? समय सुरु भएको छ। Who scored a first ever double century in a World Cup match?
थाहा थाहा थाहा।
Virendra Sehwag.
Virendra Sehwag, sure हुनुहुन्छ यहाँ?
Not 100%.
गलत भएको छ यहाँको जवाब। र Narayani Model?
Martin Guptill.
त्यही हो।
Martin Guptill, यो पनि गलत भएको छ। डेजी?
के अरे, के भन्ने?
Sachin Tendulkar.
गलत भएको छ। अरोमा?
Chris Gayle.
Chris Gayle.
Chris Gayle, sure हुनुहुन्छ?
छैन।
गेस मात्र गर्नुभएको छ क्रिस गेल, तर जवाब सही भएको छ।
हजुर हजुर।
क्रिस गेल 2015मा डबल सेन्चुरी। र यो राउन्डको अन्तिम क्वेसनतर्फ अब हामी अगाडि बढ्छौँ। Narayani Model Secondary,
Options.
question number 1 and 6।
6.
Question number 6 यस प्रकार रहेको छ। Who took a hat-trick in the 2019 Cricket World Cup final? Your time starts from now.
थाहा थाहा कि थाहा छैन यार। हो कि जस्तो लाग्छ, आगे जस्तो लाग्छ। यिनीहरूले खाइदिन्छन् के हो।
Amelia Kerr.
फेरि एकचोटि।
Amelia Kerr.
गलत भएको छ यहाँको जवाब। डेजीमा गएको छ।
Trent Boult.
Trent Boult, sure हुनुहुन्छ?
Yes.
मुस्कान देखिरहेको छ यहाँको मुहारमा। ट्रेन्ट बोल्ट यहाँको फाइनल जवाफ हो भने यो जवाब सही भएको छ र यहाँले 4 मार्क्स फेरि पनि प्लस गर्नुभएको छ। यो सँगै हामीले एउटा क्लक र एउटा एन्टी क्लक सकिसकेका छौँ। दुईवटा राउन्ड नेपाली क्रिकेट र इन्टरनेसनल क्रिकेट सकिसकेका छौँ हामीले। अब म दुईवटा राउन्ड सकिँदासम्म अहिलेसम्मको स्कोर जोडिदिनु हुनको लागि म स्कोरर साथीलाई अनुरोध गर्दछु। अहिलेसम्मको स्कोर म यहाँनिर अनाउन्स गर्न गइरहेको छु। नारायणी मोडल सेकेन्डरी स्कुल स्कोरको लागि उहाँहरूले प्रयास गरिरहनु भएको छ। अर्बिटसँग 12 पोइन्ट रहेको छ, अङ्कुरमसँग 4 पोइन्ट रहेको छ, अरोमा 16 पोइन्टको साथमा रहेको छ भने डेजी 24 पोइन्टको साथमा सबैभन्दा अगाडि रहनु भएको छ। अझै हामीसँग दुईवटा राउन्ड बाँकी नै रहेको कारणले गर्दाखेरिमा एउटा भिजुअल राउन्ड र अन्तिममा ऱ्यापिड फायर राउन्ड रहेका छन्। ऱ्यापिड फायर राउन्डले जसलाई जता पनि पुर्याउन सक्छ, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, जो जता पनि पुग्न सक्नुहुनेछ। त्यसकारण हतोत्साही नहुनुहोला, जो अगाडि हुनुहुन्छ उहाँहरू पनि ज्यादा उत्साहित नहुनुहोला, तपाईँको परीक्षा अझै पनि बाँकी रहेको छ। अब हामी तेस्रो राउन्ड अन्तर्गत अघि बढिरहेका छौँ, भिजुअल राउन्ड। भिजुअल राउन्डमा तपाईँलाई म फेरि एकचोटि नियम जानकारी गराउँछु। हामी नारायणी मोडल सेकेन्डरी स्कुलबाट क्लकमा जानेछौँ। भिजुअल राउन्डमा पनि हामीसँग विभिन्न 6वटा नम्बरहरू रहेका छन्। तपाईँले नम्बर रोज्नुपर्छ र यसमा चाहिँ अरूभन्दा फरक के रहन्छ भने तपाईँले चाहनु भए जति समय हामी दिएर हामीसँग भएका फोटो अथवा भिडियो हामी प्ले गर्नेछौँ। सबै पाँचवटै टिमको लागि एकैपटक हामी त्यो देखाउनेछौँ। तपाईँले पछि फेरि एकचोटि हेर्छु भन्न पाउनुहुन्न र हामीले त्यो क्वेसन बन्द गरिसकेपछि, भिजुअल बन्द गरिसकेपछि मात्रै प्रश्न सोध्नेछौँ। त्यसकारण तपाईँ हतारिएर पहिले जवाफ दिने प्रयत्न नगर्नुहोला र यो क्वेसन पनि सबै पास हुनेछन्। नारायणी रेडी हुनुहुन्छ? नम्बर रोज्नुहोला।
Number 5.
Number 5। ठिक छ, सबैले हेरिसक्नु भएको छ। र question is, in the video the bowler cross the line before delivering the ball, what is the result of this? Narayani Model सुरु भएको छ।
It's a no ball.
It's no ball. Sure हुनुहुन्छ?
Yes sir.
Cricket खेल्नुहुन्छ?
हजुर।
धेरै खेल्नुहुन्छ है?
हजुर।
हेर्नु पनि हुन्छ?
हजुर।
त्यसो भए स्योर हुनुहुन्छ तपाईँ?
यस।
तपाईँको एन्सर नो बल, मैले यसलाई नै फाइनल माने र जवाब सही भएको छ। 6 पोइन्ट गेन गर्नुभएको छ, सजिलो पनि परेको छ र यहाँको एन्सरले यहाँलाई 6 पोइन्ट गेन गराएको छ। नारायणी मोडल यो सँगै आफ्नो खाता खोलेको छ, यहाँहरूलाई हार्दिक बधाई छ र अब अझै राम्रो खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब सेकेन्ड क्वेसनमा हामी जानेछौँ। Orbit English School, Question number 4।
4.
एउटा फोटो परेको छ यहाँनिर, ध्यान दिएर हेर्नुहोला। फोटोसँग सम्बन्धित क्वेसन म यहाँहरूलाई गर्नेछु। अर्बिटको लागि क्वेसन रहेको छ, which cricket stadium in this photo? Your time starts from now.
TU International Cricket Stadium.
TU International Cricket Stadium final हो यहाँको जवाफ?
हजुर।
स्योर हुनुहुन्छ?
हजुर।
जानुभएको छ टियु ग्राउन्ड?
हजुर।
नेपालको म्याच हेर्न जानुभएको छ टियु ग्राउन्ड? र यहाँको जवाफ टियु क्रिकेट स्टेडियम। यो जवाफ दुर्भाग्यवश गलत भएको छ। र अब क्वेसन जान्छ अङ्कुरमलाई। क्वेसन उही हो, which cricket stadium in this photo?
Mulpani Cricket Stadium.
Mulpani Cricket Stadium. Sure हुनुहुन्छ?
हजुर, स्योर।
एकदमै सही जवाब दिनुभएको छ। मुलपानी क्रिकेट स्टेडियमको फोटो हामीले देखाएका थियौँ र 4 पोइन्ट यहाँको प्लस भएको छ अङ्कुरम। र क्वेसन रोज्ने पालो पनि तपाईँको नै छ।
Question number 2.
Question number 2 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला अगाडि फोटो, त्यसपछि म क्वेसन गर्नेछु। एउटा फोटो छ
नाम थाहा यसको?
and your question is, name the person in the photo who is a famous cricket umpire. तपाईँको समय सुरु भएको छ। Name the person in the photo who is a famous cricket umpire.
Kettlesworth.
फेरि एकचोटि।
Kettlesworth.
गलत भएको छ यहाँको जवाफ। अरूमालाई पास भएको छ।
बुद्धि तामाङ।
बुद्धि तामाङ, स्योर हुनुहुन्छ?
लगभग लगभग।
लगभग लगभग स्योर हुनुहुन्छ। बुद्धि तामाङ यहाँको जवाफ गलत भएको छ। Daisy school
Pass.
Pass गरेको छ नारायणी मोडललाई।
Buddhi Pradhan.
बुद्धि प्रधान सही भएको छ यहाँको जवाफ। बुद्धि प्रधान उहाँ फेमस अम्पायर हुनुहुन्छ र 4 पोइन्ट चाहिँ यहाँले प्लस गर्नुभएको छ।
तर फेरि
हामी रहेका छौँ भिजुअल राउन्ड अन्तर्गत। अब क्वेसन रोज्ने पालो रहेको छ अरोमाको।
6।
Question number 6 and question is, name the person in the photo who was a famous former cricketer. अरोमाको लागि Brett Lee.
Brett Lee.
Narayani मोडलले ताली बजाइसक्नु भएको छ। ब्रेटली यहाँले जवाफ दिनुभएको छ अरोमाले। स्योर हुनुहुन्छ होइन त?
एकदम स्योर, फर्स्ट time.
अहिले 100% हो?
101%।
101%। आँखाले धोका दिएको छैन नि?
छैन छैन।
र यहाँको जवाब सही भएको छ। ब्रेटलीको फोटो हामीले देखाएका थियौँ। 6 पोइन्ट यहाँले प्लस गर्नुभएको छ। र भिजुअल राउन्ड अन्तर्गत अब हामी अन्तिम प्रश्न रोज्ने अवसर दिन्छौँ डेजीलाई। 1 and 3 तपाईँसँग छ।
3।
3, कसै कसैले 3लाई लक्की नम्बर पनि भन्छन्। हेरौँ डेजीको लागि 3 कस्तो पर्छ।
Bang. He'll come back for two. And Australia win the World Cup for the sixth time and in front of 120,000 people. They've
In this video, Australia has won the World Cup against India. In which year of World Cup did this happen? Question यस्तो रहेको छ र प्रश्नको लागि समय पनि सुरु भइसकेको छ।
पछाडि ब्याकग्राउन्ड।
फुल डेट भन्नुपर्ने हो कि इयर मात्र भन्दा हुन्छ?
Only year.
2023।
2023, World Cup 2023 भन्नुभयो होइन?
हजुर,
स्योर हुनुहुन्छ यसको लागि?
100%।
हेर्नुभएको थियो यो म्याच?
फुल।
तपाईँको सपोर्ट कसलाई थियो?
रोहित शर्मा, इन्डिया।
इन्डियाको लागि थियो। र प्रश्नको जवाफ यहाँले दिइसक्नु भएको छ वर्ल्ड कप 2023 एकदमै सही भएको छ। डेजी स्कुलको लागि +6 गरेको छ भिजुअल राउन्डको अन्तिम प्रश्नको सही जवाब दिएर।
Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.
60 सेकेन्डभित्र यहाँले पाँचवटा क्वेसन अटेम्प्ट गर्न सक्नु भएन भने तपाईँको क्वेसन खेर जानेछ। र अर्को स्कोरिङ सम्बन्धी रुल यहाँले थाहा पाइसक्नु भएको छ, फेरि पनि एकचोटि भन्छु। करेक्ट एन्सरले 6 प्लस गर्नेछ, रङ एन्सरले -2 गर्नेछ। यदि तपाईँ क्वेसन एटेम्प्ट गर्न चाहनु भएन अर्थात् जवाफ दिन चाहनु भएन भने पास भन्ने वर्ड युज गर्नुहोला। डेजी रेडी हुनुहुन्छ?
यस।
र स्कोरर र टाइमर एकदमै रेडी रहनुहोला। सेट रोज्नुहोस्।
4।
Question set number 4. Now, what does BCCI stands for?
Board of Cricket Council of India.
Who is the captain of Chitwan Rhinos in NPL?
Kushal Malla.
Who was the first cricketer to score 100 international centuries?
Sachin Ramesh Tendulkar.
In which city is the Eden Garden Cricket Stadium located?
Kolkata.
And which Indian player has T20I runs?
Rohit Sharma.
यहाँले पाँचवटै क्वेसन अटेम्प्ट गर्नुभएको छ र यहाँको जवाफतर्फ म अगाडि बढ्छु। What does BCCI stand for? Board of Control for Cricket in India. यहाँले गलत जवाफ दिनुभएको छ। Who is the captain of Chitwan Rhinos in NPL? Kushal Malla. एकदम right answer. Who was the first cricketer to score 100 international centuries? Sachin Tendulkar. Correct answer. In which city is the Eden Garden Cricket Stadium located? Kolkata, India. यहाँले सही जवाफ दिनुभएको छ। र लास्टमा which Indian player has the most T20I runs? Virat Kohli हुन् पनि यहाँले रोहित शर्मा भन्नुभएको छ। यहाँले पाँचवटा जवाफ दिनुभयो र तिनवटा सही जवाफ दिनुभएको छ। 6 6 6 गरेर प्लस 18 भएको छ र दुईवटा गलत एन्सरले -2 -2 गरेर टोटलमा -4 गरेको छ र ऱ्यापिड फायर राउन्डबाट +14 भएको छ यहाँको।
कुन चुज गर्ने नम्बर?
अरूमा
5।
सेट नम्बर 5 रेडी हुनुहुन्छ तपाईँ पाँचवटा क्वेसनको लागि?
हजुर। हजुर।
एउटा time and question starts from here. What does ICC stand for?
International Cricket Council.
Who is the captain of Janakpur Bolts in NPL?
Anil Kumar Shah.
Anil Kumar Shah.
Which cricketer has played the most international matches?
Sachin Tendulkar.
Which stadium is known as the Gabba in cricket? The Gabba.
Oval अस्ट्रेलियाको।
What is the term for a batsman getting out without scoring a run? What is the term for a batsman getting out without scoring a run?
Duck.
यहाँले पाँचवटै क्वेसन एटेम्प्ट गर्नुभएको छ। अब हेरौँ के भयो। What does ICC stand for? International Cricket Council. सही जवाफ, +6। Who is the captain of Janakpur Bolts in NPL? Anil Kumar Shah. एकदमै सही जवाफ, +6। Which cricketer has played the most international matches? Sachin Tendulkar. एकदमै सही जवाफ। Which stadium is known as the Gabba in cricket? Brisbane, Australia हो। यहाँले गलत जवाफ दिनुभएको छ। What is the term for a batsman getting out without scoring a run? Duck. सही जवाफ यहाँले दिनुभएको छ। 4 क्वेसनको यहाँले करेक्ट एन्सर दिएर 6 6 6 6, चारवटा सिक्सेस यहाँले हान्नुभएको छ। 24 plus and 1 wrong एन्सरले यहाँलाई -2 गरेको छ। ऱ्यापिड फायर राउन्डबाट +22। र अब हामी जाँदैछौँ अङ्कुरमतर्फ। तपाईँसँग अप्सन्स रहेका छन् set 1, 2, 3 and 6।
Set number 6.
Set number 6। यहाँलाई शुभकामना छ, पुरै 6 हानिदिनु होला। रेडी हुनुहुन्छ?
Yes.
Your question and time starts from here. What does CW stand for?
Sorry.
CWC.
Cricket World Cup.
Who is the captain of Sudurpashchim Royals in NPL?
Dipendra Singh Airee.
In which city is the Wankhede Stadium situated?
Mumbai.
What is the length of a cricket pitch in yards?
22 yards.
Which Indian cricketer is known as the Wall? The Wall.
Rahul Dravid.
पाँचवटै मिलाइदियो यार।
यहाँले पाँचवटै क्वेसन एटेम्प्ट गर्नुभएको छ। हेरौँ अब अङ्कुरमको खातामा कति प्लस हुन्छ। अङ्कुरमलाई पहिलो क्वेसन थियो, what does CWC stand for? Cricket World Cup. Correct answer. Who is the captain of Sudurpashchim Royals in NPL? Dipendra Singh Airee. Correct answer. In which city is the Wankhede Stadium situated? Mumbai, India. Correct answer. What is the length of a cricket pitch in yards? 22 yards. Correct answer. Which Indian cricketer is known as the Wall? Rahul Dravid. Also correct answer.
पाँचवटै।
Congratulations यहाँलाई। यहाँले तिनवटा स्कुलले अहिलेसम्म ऱ्यापिड फायर राउन्ड एटेम्प्ट गरेको मध्ये पाँचवटै क्वेसनको सही जवाब दिने यहाँ हुनुभएको छ। 6 इन्टु 5 यहाँको पुरै 30 पोइन्ट्स प्लस भएको छ यो राउन्डबाट।
वाह, 30
अब हामी जान्छौँ Arbit, second last question from the episode 1 and rapid fire round.
2.
Question number 2, set 2 यस प्रकार छ। रेडी हुनुहुन्छ होइन? तपाईँको समय र क्वेसन यहाँबाट सुरु भयो। How many runs are awarded for hitting the ball over the boundary without bouncing?
6.
What does ODI stand for? ODI stand for?
One day international.
Who is the current captain of Nepal?
Sorry.
Who is the current captain of Nepali senior women's team? Nepali.
Indu Verma.
Which country has won the most cricket World Cup?
Australia.
And what is the color of the ball used in Test cricket?
Red.
यहाँले पाँचवटै क्वेसन एटेम्प्ट गर्नुभएको छ र म जवाफतर्फ अगाडि बढिरहेको छु। इन्ट्रेस्टिङ हुँदैछ। How many runs are awarded for hitting the ball over the boundary without bouncing? 6। सही जवाफ दिएर यहाँले पनि 6 नै प्लस गर्नुभएको छ। What does ODI stand for? One Day International. Correct answer. Who is the current captain of Nepali senior women's team? Indu Verma is the correct answer. Which country has won the most cricket World Cup? Australia. Correct answer. What is the color of the ball used in Test cricket? Red is the correct answer. पाँचवटा 6, यहाँले पुरै 30 पोइन्ट्स प्लस गर्नुभएको छ।
बनाउन लास्टमा।
र एपिसोड 1 अर्थात् पुल 1 को अन्तिम प्रश्न रोज्ने अवसर छ। Narayani Model Secondary School set 1 and 3 are your options.
जति गर्नु सक्दैन होला यिनीहरूले, जति गर्नु
Set 3.
Set 3 ready हुनुहुन्छ?
10।
60 सेकेन्ड समय यहाँबाट सुरु भयो। What does IPL stand for?
Indian Premier League.
Who is the current captain of Nepali under 19 women's cricket team?
Bindu Rawal.
Who was the captain of India in the 1983 World Cup?
Kapil Dev.
How many teams participated in the 2023 Cricket World Cup? समय चलिरहेको छ।
16.
Which team won the first IPL season in 2008?
Rajasthan Royals.
यहाँले दिनुभएको जवाफ अन्तर्गत म अगाडि बढ्छु। What does IPL stand for? Indian Premier League. 6 plus. Correct answer. Who is the current captain of Nepali under 19 women's cricket team? Puja Mahato हुनुपर्ने, गलत भएको छ यहाँको जवाफ। Who was the captain of India in the 1983 World Cup? Kapil Dev. सही जवाफ। How many teams participated in the 2023 Cricket World Cup? 10. यसको जवाफ हुनुपर्ने, गलत भएको छ यहाँको। Which team won the first IPL season in 2008? Rajasthan Royals. यहाँले सही जवाफ दिनुभएको छ। तिनवटा जवाफ सही भएको कारण 6 into 3 is equal to 18 plus and 2 wrong एन्सरले यहाँलाई -4 गराएर यहाँले +14 गेन गर्नुभएको छ ऱ्यापिड फायर राउन्डबाट।
Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.
हामी एपिसोड 1 को अन्ततिर रहेका छौँ। अब आजको सहभागी टिमहरूलाई हामी सहभागिताको प्रमाणपत्र दिँदैछौँ। सबैभन्दा पहिले नारायणी मोडल सेकेन्डरी स्कुललाई सहभागिताको प्रमाणपत्र दिनुहुन अनुरोध गर्दछु। म किरण सर र सुदीप सरलाई नारायणी मोडल सेकेन्डरी स्कुल कृपया आफ्नो सर्टिफिकेट लिनुहोला र टोकन अफ लभ पनि किरण सरले दिनुहुनेछ। अङ्कुरमका तर्फबाट विप्लव पोखरेल र अनुरोध सिग्देल अगाडि आइदिनु होला। आजको विनर अर्बिटलाई पनि हामी यहाँबाट बिदा गर्छौँ। अर्बिट स्कुल 48 मार्क्सको साथमा एपिसोड 1 को विनर यहाँ बन्नुभएको छ। यहाँहरूलाई हामी फाइनलमा फेरि पनि स्वागत गर्नेछौँ। अहिले हामी यहाँहरूलाई सर्टिफिकेट अफ पार्टिसिपेसन दिनेछौँ। फाइनलमा गइसकेपछि यहाँको पोजिसन फाइनलले नै देखाउनेछ। यहाँलाई हार्दिक शुभकामना। र बाँकी दुईवटा स्कुलको टाई भएको छ, समान 44 पोइन्टको साथमा रहनुभएको छ अरोमा स्कुल र डेजी स्कुल। हामी टाईलाई ब्रेक गर्नको लागि यहाँ मसँग दुईवटा क्वेसन आइसकेको छ। Jury member secretary of Cricket Association of Chitwan Suraj गेवालीले मलाई दिनुभएको छ दुईवटा क्वेसन। र ध्यान दिनुहोला, अरोमा र डेजी यहाँहरू पहिलेकै ठाउँमा नै यथास्थानमा रहनुहोला। र हामीसँग दुईवटा क्वेसन रहेका छन्। म सुरज सरलाई पहिलो क्वेसन रोज्नका लागि गोला गरिदिनु हुन अनुरोध गर्दछु। अरोमा र डेजीलाई हामी दुईवटा क्वेसन, यहाँहरूलाई हामी दुईवटा क्वेसन दिनेछौँ। र गोलाद्वारा यहाँहरूको पहिलो क्वेसन कसले एटेम्प्ट गर्ने सुरज सरले त्यो निर्धारण गर्नुहुनेछ। दुईवटै क्वेसन पास हुनेछन्। यदि त्यो दुईवटा क्वेसनबाट पनि टाई ब्रेक भएन भने हामी सडन डेथतर्फ जान्छौँ। अर्को एउटा क्वेसन हामी सोध्नेछौँ। यहाँ दुईवटा गोला छन्, 1 र 5 नम्बर लेखिएका, त्यसले क्वेसन नम्बरलाई जनाउनेछ। क्वेसन नम्बर 1 जसले प्राप्त गर्नुहुनेछ उहाँले नै पहिले क्वेसन पाउनुहुनेछ। 1 र डेजीलाई पहिलो क्वेसन गएको छ। लिडरले नै जवाफ दिनुहोला। यहाँलाई 30 सेकेन्ड समय छ र पासमा 10 सेकेन्ड नै आउनेछ है। रेडी हुनुहुन्छ डेजी? र तपाईँको क्वेसन रहेको छ, how many people are there in the field while a cricket match is running? Your time starts from now. How many people are there in the field while a cricket match is running? Yes.
24, 24.
24.
दुईटा साइडको 11 11 plus 2 field umpires.
Sure हुनुहुन्छ?
Yes.
Final मानौँ यसलाई?
यस।
यहाँको जवाब रङ भएको छ र पास भएको छ अरूमालाई।
प्लेयर मात्रै कि अम्पायर पनि? पिपल भन्नुभयो।
People, how many people are there in the field? Total बाउन्ड्रीभित्र कति पिपल रहन्छन्?
15वटा, 15जना।
15।
हजुर।
यहाँको जवाब 15 एकदमै सही भएको छ अरूमा। 4 मार्क्स प्लस भएको छ। र अर्को क्वेसन रोज्ने पालो पनि अरूमाकै छ। क्वेसन 5 भइसकेको छ यहाँले थोत्नु भएको। क्वेसन यस प्रकार छ, Which country won the first cricket World Cup in 1975?
West Indies.
West Indies?
Yes.
Sure हुनुहुन्छ तपाईँ?
हजुर, क्याप्टेन क्लाइभ लोइड थियो, त्यो पनि थाहा छ।
100% स्योर?
एकदम स्योर, ड्याम स्योर।
कहिले काहीँ ओभर कन्फिडेन्ट हुँदाखेरिमा पनि चिप्लिन्छ नि फेरि।
चिप्लिँदैन आज। आज फ्लोर छैन, त्यस्तो चिप्लिने खाले छैन।
आज चिप्लिँदैन? ठिक छ, तपाईँको जवाब वेस्ट इन्डिज। 1975मा पहिलो वर्ल्ड कप वेस्ट इन्डिजले जितेको थियो। तपाईँको जवाब यही होइन त?
हजुर।
एकदमै सही भएको छ यहाँको जवाब। +6 यहाँले गर्नुभएको छ र टाई ब्रेकरको दुईवटै क्वेसनको सही जवाब दिएर यहाँले +10 गर्नुभएको छ। 44 + 4 + 6 गरेर 54 मार्क्सको साथमा यहाँ रनर अप बन्नुभएको छ एपिसोड 1 को। यहाँलाई हार्दिक बधाई छ। यहाँ फाइनलमा पुग्नको लागि इलिजिबल बन्नुहोला भन्ने शुभकामना हामी दिन चाहन्छौँ। र डेजी स्कुल यस्तै हो, प्रतिस्पर्धा गरिसकेपछि कहिले अगाडि कहिले पछाडि, तपाईँ कुनै समय फर्स्ट पोजिसनमा पनि हुनुहुन्थ्यो प्रतियोगिता दौरान, तर कुनै कुनै राउन्डले तलमाथि गरेर तपाईँ अहिले थर्ड पोजिसनमा रहनुभयो एपिसोड 1 को। आगामी दिनमा यहाँले आजको प्रतियोगिताबाट धेरै सिकेर थप सफलता प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा हामी व्यक्त गर्छौँ। डेजी स्कुल केही भन्नुहुन्छ अन्तिममा? हस्, यहाँलाई पनि सहभागिताको लागि धन्यवाद। र अरूमा
खुसी छौँ।
फेरि एकचोटि म सुदीप दाई र किरण सरलाई अगाडि आमन्त्रण गर्छु। सुदीप दाई हुनुहुन्न, म सुरज ग्यावालीज्यूलाई अगाडि आमन्त्रण गर्छु। हामी डेजी स्कुललाई टोकन अफ लभ र सर्टिफिकेट अफ पार्टिसिपेसन दिनेछौँ सबैभन्दा अगाडि। Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025 को एपिसोड 1 को हामी निकै अन्ततिर आइसकेका छौँ। Powered by BYD, media partner Narayani Online and broadcasting partner Narayani Khel Live. आज सहभागिता जनाएका पाँचवटै सेकेन्डरी स्कुलहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो भेट फेरि पनि एपिसोड 2 मा हुने नै छ। तबसम्मको लागि क्विज मास्टर म विनोद बाबु रिजाल आज्ञा चाहन्छु। नमस्ते।
Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.